ल, हामीसँग आज विष्णु ओलीजी हुनुहुन्छ। फर्स्टमा त उहाँलाई कङ्ग्रेचुलेसन र हामीले उहाँको पनि टेस्टोमोनियल फिनल्यान्ड रिगार्डिङ नै छ।
Thank you sir.
विष्णुजी, तपाईँलाई फिनल्यान्ड चाहिँ किन इन्ट्रेस्ट हुनुभयो? फर्स्टमा चाहिँ किन फिनल्यान्डको लागि किन इन्ट्रेस्टेड हुनुभयो?
फर्स्टमा भन्नुपर्दा फिनल्यान्ड चाहिँ एउटा ह्याप्पिएस्ट कन्ट्री हो। त्यो मात्रै नभएर मेरो रिलेटिभ्सहरू पनि उतै हुनुहुन्छ सेटल भएको, त्यही भएर मलाई फिनल्यान्ड एप्लाई गर्न धेरै इन्ट्रेस्ट लाग्यो। अनि आइडिबी ग्लोबलदेखि पनि के अरे, मैले पहिले काउन्सिलिङ गर्दा म्यामहरू सरहरूले धेरै हेल्प गर्नुभयो, अनि त्यसैले एप्लाई गरेँ।
र तपाईँले जब फिनल्यान्ड अप्लाई गर्ने सोच्नुभयो अनि आइडिबी ग्लोबल चाहिँ कसरी आइपुग्नु भयो?
आइडिबी ग्लोबल मैले धेरै रिसर्च गरेको थिएँ, अनि गुगलमा अनि युट्युबहरूमा पनि धेरै रिसर्च गरेँ। मैले आइडिबीको भिडियो चाहिँ पहिलेदेखि नै हेरिरहेको थिएँ, आइएल्ट्स गर्नुभन्दा पहिलेदेखि। अनि त्यसपछि म आइडिबी भिजिट गर्न आएँ।
ओके, र ओभरअल तपाईँको जब आइडिबीसँगको अप टु अफरदेखि तपाईँको डाइरेक्ट सेलेक्सन हो कि इन्ट्रान्स थ्रु हो?
मेरो डाइरेक्ट सिलेक्सन हो।
ओके, र तपाईँको फ्रम अफर टु भिजासम्मको कस्तो रह्यो एक्सपिरियन्स, अलिकति सेयर गरिदिनु।
अफर चाहिँ मैले अब लास्ट डेको दिन अप्लाई गरेको थिएँ, लास्ट डेडलाइनको दिन। अनि त्यसपछि मेरो अफर चाहिँ चाँडै आएको। अनि त्यसपछि म्यामहरूले मलाई के अरे डकुमेन्टेसनदेखि लगेर सबै गाइड गर्नुभयो, अनि सबै राम्रो नै भयो। मेरो ओभरअल एक्सपिरियन्स चाहिँ आइडिबीले धेरै हेल्प गर्नुभयो, सबै स्टाफहरूले।
Okay, thank you, congratulation.
Thank you, thank you.
Thank you.